ज्ञानेन्द्र दाजु, म तपाईँलाई हात जोडेर के अनुरोध गर्न चाहन्छु भने तपाईँ पनि यो मपाइत्वको भाव त्यागिदिनुहोस्। तपाईँले यो देशमा सबैभन्दा अगाडि एमसिसीको बारेमा सङ्घर्ष गर्नुभयो, यो कुरामा हामीले सम्मान गरेका छौँ, हरेक नेपाली नागरिकले सम्मान गरेका छन्। तर तपाईँहरू घमण्डी नभइदिनुहोस्। 50 जना तपाईँको पछाडि चाहिँ आज भाषण सुन्ने मान्छे भयो भन्दैमा घमण्डी नभइदिनुहोस्। तपाईँहरूलाई अझै पनि नेपाली जनताले साथ समर्थन गर्छन्। निस्वार्थ भावनाले एक ठाउँमा आएर यदि अझै पनि अगाडि बढ्नुहुन्छ भने नेपाली जनताले चान्स दिन तयार छन्। अहिलेका नेताहरूभन्दा हजारौँ गुणा बढी भ्रष्टाचारी, अवसरवादी र मपाइत्वको भाव भएको अहिलेका अभियन्ताहरू देखिएका छन्। अभियन्ताका नाममा काठमाडौँ प्रवेश गरेका बेरोजगारहरू आज कसरी टक्सन र क्रेटामा हिँडिरहेका छन्, कसरी 5 करोडको घरमा हिँडिरहेका छन्, कसरी बडीगार्ड भिरेर सेलिब्रिटी भन्दा पनि भिआइपी भिभिआइपी शैलीमा हिँडिरहेका छन्, उहाँहरूलाई गएर यस्तो प्रश्न उठाउनु होला। यो नेपालमा अभियन्ताहरूलाई एकीकृत भइदिनुहोस् यो देशको लागि भनेर सबैभन्दा अगाडि 2 वर्षदेखि म सङ्घर्ष गरिरहेको छु। संसद भवनभित्र बम पड्काउनुपर्छ, अब मन्त्रीहरूका गाडी फोडिनुपर्छ, एक दुईजनाको हात भाँच्नुपर्छ भनेर म भन्न चाहन्छु। 24 घन्टाभित्रमा उहाँहरूलाई रिहाई गरिँदैन भने हामीहरू सशक्त रूपमा यही तिनकुनेको प्रहरी कार्यालय अगाडि नै हामी एउटा आन्दोलन गर्नेछौँ र डिएसपीको राजीनामाको माग पनि हामी गर्नेछौँ। अब गान्धीवादी शैलीले अबको आन्दोलन हुँदैन, शान्तिपूर्ण हिसाबले हामीले धेरै आन्दोलन गरेर हेरिसक्यौँ। अब बेर पऱ्यो भने हामीले खुकुरी पनि उठाउन तयार हुनुपर्छ हो। अब संसद भवनभित्र बम पड्काउनुपर्छ। यहाँ चाहिँ ठुला ठुला ज्यान बनाएर चाहिँ मिडियाबाजी गर्ने अभियन्ताहरू चाहिँ पुलिसले लट्ठी देखाउने बित्तिकै भाग्छन्। एमसिसी फेल त भएको छैन त यहाँ एकदमै नाचगान गर्नको लागि बानेश्वरसम्म पुगेर चाहिँ गीत बजाएर नाचेर चाहिँ एमसिसी फेल हुँदैन। हामी संसद भवन अगाडि नै पुग्नुपर्छ, संसद भवनभित्रै पसेर नेताहरूको कठालो समात्नुपर्छ। तपाईँहरूले मदन भण्डारी, किसुनजी, गणेशमान, मनमोहन र पुष्पलाल जस्ता देशभक्त नेताहरूको सपना बेचेर खानु भएको छ। तपाईँहरूलाई नर्कमा पनि स्थान प्राप्त हुने छैन, त्यति ठुलो पाप तपाईँहरूले गरिसक्नु भएको छ।
अर्जुनजी, स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद।
उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपाल प्रहरी हिरासतमा जानुभयो, तपाईँलाई थाहा छ कारण के हो भनेर। उहाँलाई गिरफ्तारीमा लिने यो कदमलाई तपाईँ कसरी र कुन रूपमा लिनुहुन्छ?
होइन, यो अहिले एमसिसीका पक्षका केही दलालहरूले एकदम ठुलो षड्यन्त्र यहाँ गरिरहेको छन्। हिजो माइती घर मण्डलामा 23 दलको संयुक्त कार्यक्रम भइरहँदाखेरि त्यहाँ एमसिसीको विरुद्धमा बोलेकै भरमा त्यहाँ उहाँले खासै त्यस्तो अभिव्यक्ति त दिनुभएको थिएन। हाम्रो भोलिको दिनमा प्रहरी दाजुभाइका पनि दिदीबहिनी र आमामाथि पनि यदि विदेशीले आएर बलात्कृत हुन सक्छन्, त्यही भएर एमसिसीको विरुद्धमा तपाईँहरू पनि लागि पर्नुपर्छ। यी नेताको सुरक्षा गर्न होइन, बरु नेतालाई गोली ठोक्नुपर्छ भन्नुभएको थियो। त्यति भन्दैमा चाहिँ उहाँमाथि जसरी यहाँ पुलिसले हिजो पनि 50-100वटा सिबिआई यहाँ खटाइएको थियो, आज उहाँ कुरा गर्न आएकै भरमा चाहिँ आज उहाँलाई पक्राउ गरेर राखिएको छ। यो निकै निन्दनीय छ, यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ।
अब छुटाउने कसरी त?
अब हामी 24 घन्टासम्म हेर्छौँ मुद्दा चलाइन्छ कि चलाइन भनेर। यदि छोड्दैन भने हिजोको समयमा हाम्रो साथीहरूलाई पनि यहाँका डिएसपीले चाहिँ पक्राउ गरेका थिए। मैले पनि उहाँलाई एकदम आदरपूर्वक चाहिँ कतिखेर छोडिदिनुहुन्छ भनेर म माथि पनि दुर्व्यवहार गरेर मलाई पनि 7-8 घन्टा अस्ति भर्खर जस्तो लाग्छ मलाई राखेको। यदि यहाँ फेरि उहाँहरूमाथि चाहिँ 24 घन्टाभित्रमा उहाँहरूलाई रिहाई गरिँदैन भने हामीहरू सशक्त रूपमा यही तिनकुनेको प्रहरी कार्यालय अगाडि नै हामी एउटा आन्दोलन गर्नेछौँ र डिएसपीको राजीनामाको माग पनि हामी गर्नेछौँ।
परिस्थिति कसरी विकसित बन्यो, कसरी हिरासतसम्म जानुपर्ने अवस्था सृजना भयो त हिजोको माइतीघरबाट बानेश्वरसम्मको एमसिसी विरुद्धको जुलुसमा?
त्यो 22 दलकै कार्यक्रममा जब कार्यक्रम भइरहँदाखेरि यदि उहाँहरूले गर्नुभएको भए त्यो परिस्थितिले उग्र रूप लिने हुने कारणले गर्दा चाहिँ जब सबै साथीहरू चाहिँ छुट्टिनु भयो, घर जाने बेलामा चाहिँ उहाँलाई पक्राउ गर्न खोजियो। उहाँलाई पक्राउ गर्न नचाहेको कारणले गर्दा सुरुमा उहाँहरूले गर्न सक्नु भएन, तर पछि डिएसपी साहबको मुड चेन्ज भएछ, त्यही भएर उहाँहरू घर जाँदाखेरि उहाँहरूलाई चाहिँ नपक्रिन सकेर स्वागत नेपाललाई दुईजनाले पक्राउ गरियो। स्वागत नेपाललाई लिएर आइज त्यसपछि छोडिदिन्छु भनेर 100वटा सिबिआई पुलिसहरूलाई, सिभिल ड्रेसका पुलिसहरूलाई चाहिँ उन्नत लोकतान्त्रिक पार्टीको कार्यालय घेर्न लगाइयो। स्वागत सरको घरसम्म पनि पुलिसहरू पुगे भन्ने मैले सूचना प्राप्त गरेको छु। र आज उहाँ चाहिँ तपाईँ किन यस्तो गरिराख्नु भएको छ, मेरो गल्ती के हो भनेर सोध्न आउँदा आज उहाँलाई चाहिँ यसरी प्रहरीले हिरासतमा लिएको छ। फेरि पनि हामी एकपटक भन्न चाहन्छु, आज प्रधान न्यायाधीशको कोटाबाट एकजना मन्त्री बनेका छन्। हिजो राणा शासनलाई विस्थापित गरेर राष्ट्रवादी सत्ता स्थापित गर्ने नेपाली कङ्ग्रेस आफूलाई लोकतन्त्रको ठुलो एकदम अग्रज पार्टी भनेर भन्ने गर्दछ, तर आज त्यही पार्टीको नेतृत्वको सरकारले लोकतन्त्रको धज्जिया उडाइरहँदा इट्टा भट्टीमा मान्छे पोल्ने चिल्लो गाडीमा मन्त्री भएर हिँड्न सक्छन्। यहाँ अपराधीहरूलाई सरकारले संरक्षण गर्छ, तर जसले नेपाल आमाको अस्मिता जोगाउने, स्वाधीनता जोगाउने, सार्वभौमता जोगाउने कुरा गर्छ, राष्ट्रघातीहरूको विरुद्धमा आफ्नो बुलन्द आवाज लिएर अगाडि बढ्छ, त्यस्ता व्यक्तिहरूमाथि चाहिँ अहिलेको राज्य सत्ताले दमन गर्छ। हामीले कहिले पनि राज्यको नीति नियमको विपरीतमा गएर हामीले हिंसापूर्वक आन्दोलन गरेको आजसम्म इतिहास छैन। राज्यको मर्यादा अन्तर्गतै रहेर हामीले कार्यक्रम गरेका छौँ, तर जहिले हाम्रै टाउको फुटाइन्छ, हाम्रै हात भाँचिन्छ, हाम्रै खुट्टा भाँचिन्छ। मलाई पनि यही दुई वर्षमा 20 पटक ममाथि राज्य सत्ताले दमन गरेर मलाई भित्र हालिसक्यो।
किन त? कारण के त? कारण के भन्नु न, कारण के भन्नु न? राष्ट्रवादी हुनु अपराध रहेछ नेपालमा?
राष्ट्रवादी हुनु अपराध होइन। अहिलेको यो जुन सरकार छ र प्रतिपक्ष छ, यो चाहिँ राष्ट्रघातीको विदेशी दलालका गुलामहरू हुन्। यिनीहरू भारतीय राजदूतावासबाट चल्ने अहिलेको सरकार, हाम्रो नदीनाला बेच्ने सरकार, प्राकृतिक स्रोत सम्पदा बेच्ने सरकार। आज हाम्रो देशमा चेलीबेटी सुरक्षित छैनन्। हामीले कर तिरेका छौँ तर कसैले पनि विकासको अनुभूति गर्न सकेको छैन। जबसम्म राष्ट्रवादीहरूको सत्ता स्थापित हुँदैन, जबसम्म भारतसँग भएका जति पनि असमान सन्धि सम्झौताहरू छन् त्यसलाई खारेज गर्न सक्ने हिम्मत भएको न त प्रो इन्डियन र न त प्रो चाइनिज, हामी निष्पक्ष रहेर भए पनि हाम्रो अस्तित्व जोगाउन सक्ने जबसम्म राष्ट्रवादी एउटा कठोर नेतृत्वको जन्म हुँदैन तबसम्म यिनीहरूले हामी देशभक्तहरूको आवाज दबाइरहन्छन्, राष्ट्रवादीहरूमाथि यो राज्य सत्ताले दमन गरिरहन्छ। र म पनि सबै अभियन्ताहरूलाई र नागरिक अगुवाहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब गान्धीवादी शैलीले अबको आन्दोलन हुँदैन। शान्तिपूर्ण हिसाबले हामीले धेरै आन्दोलन गरेर हेरिसक्यौँ। अब बेर पऱ्यो भने हामीले खुकुरी पनि उठाउन तयार हुनुपर्छ। हो, कसैलाई नमारौँला, कसैलाई नकाटौँला, तर संसद भवनमा यी नालायकहरूको जुन कानमा तेल हालेर बसिरहेका छन् यिनीहरूको कानसम्म आवाज पुर्याउनु भए पनि अब संसद भवनभित्र बम पड्काउनुपर्छ भनेर म यहीँबाट उद्घोष दिन चाहन्छु। अब यी मन्त्रीहरूका गाडी फोडिनुपर्छ, एक दुईजनाको हात भाँच्नुपर्छ भनेर म भन्न चाहन्छु। किनकि जबसम्म यिनीहरूको दुई तिनजनाको हात खुट्टा भाँचिँदैन, दुई तिनजनालाई चाहिँ तर्साइँदैन, तबसम्म यिनीहरूले बुझ्दैनन् कि हामी पनि छौँ, राष्ट्रवादी देशभक्त नागरिकहरू पनि छौँ भनेर। विप्लव अहिले आएर मिसिदियो, अहिलेको राज्य सत्तासँग मिसिएको छ विप्लव पनि आएर, तर नमिसिनु पर्ने थियो। तर हामी पनि अब त्यही त्यही शैलीमा चाहिँ अगाडि बढ्नुपर्छ कि जस्तो लागिरहेको छ अहिलेको राज्य सत्ताको दमनको अनुभूति गरेर।
भनेपछि नयाँ जोस जाँगर, नयाँ योजनाका साथ नयाँ किसिमको क्रान्तिको जरुरी छ देश जोगाउनलाई।
क्रान्तिको जरुरी छ। हिजोको दिनमा पनि भारत स्वतन्त्रता गर्ने गान्धीको भन्दा हजारौँ गुणा बढी भूमिका चाहिँ आजाद हिन्द फौज गठन गरेर चाहिँ ब्रिटिस साम्राज्यवादसँग लडेका सुभाष चन्द्र बोसको नै ठुलो भूमिका थियो। झाँसीकी रानी लगायतका धेरै नेतृत्वहरूको भूमिका थियो। यो गान्धीवादी शैली भनेको कम्युनिजम जस्तै हो। कम्युनिजम फुल्ली मार्क्सिजमलाई इम्प्लिमेन्टेसन गर्नको लागि स्वर्ग जस्तो सुनिन्छ, तर यो प्र्याक्टिकली चाहिँ सम्भव कुरो होइन। त्यसरी नै अहिलेको जुन यो राज्य सत्ताले हामीमाथि दमन गरिरहेको छ, यो राज्य सत्तासँग प्रतिरोध गर्नका निमित्त हामी शान्तिपूर्ण रूपमा गएर हुँदैन। एक न एकचोटि चाहिँ संसद भवनभित्र बम पड्काउनै पर्छ। कसैले क्षति गर्ने उद्देश्यले होइन, खाली ठाउँमा भए पनि त्यहाँ बम पड्काएर यिनीहरूलाई चाहिँ हाम्रो पनि अनुभूति दिलाउन आवश्यक छ भनेर भन्न चाहन्छु।
हिजो यस्तै यस्तै अभिव्यक्ति दिँदा स्वागत नेपाल पक्राउ पर्नुभयो, तपाईँ अझ बढी उत्तेजित, अझ बढी भड्काउने ढङ्गबाट संसद भवनभित्र बम पड्काउने कुरा गर्दै हुनुहुन्छ, सम्भव छ?
सम्भव छ, यदि राष्ट्रवादी नागरिकहरू एकीकृत भयो भने सम्भव छ। म मार्न र मर्न तयार छु देशको लागि भनेर मिडियामा अभिव्यक्ति दिने अभियन्ताहरू हिजो मेरै आँखा अगाडि चाहिँ एमसिसीको आन्दोलनमा पुलिसले लट्ठी देखाउने बित्तिकै टेम्पोमा चढेर भागे, टी सर्ट खोलेर भागे, तर कुटाइ खाने त मेरा मान्छेहरू भए। हिजोको जुन देशका योद्धा भन्ने कार्यक्रम थियो त्यो पनि म एकदम निन्दा गर्न चाहन्छु। किसान आन्दोलनमा दिल्लीमा 70 वर्षको किसानले त्यहाँको दिल्ली पुलिसले प्यारा कमान्डोले छातीमै उसले बन्दुक राखे पनि उनीहरू डराएनन्। हामी देशको लागि मर्न र मार्न तयार छौँ, तर हाम्रो अधिकार हामी प्राप्त गरेर रहन्छौँ भनेर लडे। तर यहाँ चाहिँ ठुला ठुला ज्यान बनाएर चाहिँ मिडियाबाजी गर्ने अभियन्ताहरू चाहिँ पुलिसले लट्ठी देखाउने बित्तिकै भाग्छन्। एमसिसी फेल त भएको छैन त यहाँ एकदमै नाचगान गर्नको लागि। बानेश्वरसम्म पुगेर चाहिँ गीत बजाएर नाचेर चाहिँ एमसिसी फेल हुँदैन। हामी संसद भवन अगाडि नै पुग्नुपर्छ, संसद भवनभित्रै पसेर यी नेताहरूको कठालो समात्नुपर्छ भनेर भन्न चाहन्छु। र यी अहिले प्रचण्डले अभिव्यक्ति दिइरहेका छन्, वाइसिएल पनि तात्तिनु पर्यो, हामी 64मा फर्किनु पर्यो। अब तिम्रा पछाडि जनता लाग्दैनन्, हामी सबै राष्ट्रवादी देशभक्तहरूको पछाडि लाग्छन्। तिमी 64मा फर्किन्छौ भने तिमीहरूको भन्दा पनि उग्र रूप लिन सक्ने क्षमता हामी राष्ट्रवादी नेपाली जनताहरूमा पनि छ।
सोसल मिडियामा भाइरल हुनका लागि, चर्चित हुनका लागि मानिसहरू असम्भव भएका कुरा पनि व्यक्त गर्छन् भन्ने आरोप चाहिँ ती अभियन्ताहरूमाथि लाग्दै आएको छ। यहाँले पनि त्यस्तै त्यस्तै छनक दिने किसिमको अभिव्यक्ति दिनुभयो जुन सम्भव जस्तो हामी मान्दैनौँ।
यो सम्भव छ। त्यसको लागि हामी राष्ट्रवादी देशभक्त सबै नागरिकहरू एकीकृत हुनु पर्यो।
चर्चित हुनलाई बोल्नु भएको होइन तपाईँले।
आज नेपालमा चर्चित 90% अभियन्ताले मिडियालाई फोन गरेर मेरो इन्टरभ्यू लिइदिनु भनेर भन्छन्। आजसम्म अर्जुन राज पौडेलले कुनै अभियान या सङ्गठनको कार्यक्रममा मलाई बोल्न देऊ भनेर भनेको इतिहास छैन, प्रमाणित गरेर देखाउनुहोस्। आजसम्म कुनै मिडियालाई फोन गरेर मेरो इन्टरभ्यू लिइदेऊ, मलाई भाइरल बनाइदेऊ भनेर आजसम्म इतिहास छैन। हिजोको दिनमा ट्रमा सेन्टरमा ज्ञानेन्द्र शाहीलाई भेट्न जाँदाखेरि मिडियाले मलाई एउटा इन्टरभ्यू दिनुहोस् भनेर मरिहत्ते गरेर मैले एउटा अन्तर्वार्ता दिएँ। त्यसपछि मलाई हजारवटा मिडियाका कल आए, मलाई बाध्य भएर चाहिँ इन्टरभ्यू दिन बाध्य बनाए। अहिले हेर्नुहोस् त 2 वर्षदेखि मेरो एउटा इन्टरभ्यू आएको छ। मलाई भाइरल हुन मन लागेको भए अहिले हेमराज थापा मभन्दा धेरै पछाडि चर्चित भएका हुन्, उहाँभन्दा पनि धेरै अगाडि बढ्न सक्ने क्षमता ममा पनि थियो त। तर म किन सस्तो लोकप्रियताको भोगी भइन?
किन हराउनु भयो त तपाईँ?
किनकि मलाई चर्चित हुनु छैन, चर्चित हुनु मेरो उद्देश्य होइन। यो देशको अस्तित्व हामीले जोगाउनु पर्यो, नेपाल आमालाई बचाउनु पर्यो, यो राष्ट्रलाई समृद्धिको मार्गतर्फ द्रुत गतिमा अगाडि बढ्नु पर्यो, त्यो मेरो उद्देश्य हो। यहाँ मैले पनि देश विदेशबाट पैसा उठाएर 50वटा बडीगार्ड पछाडि भिरेर स्कर्पियो टक्सनमा चढ्न सक्ने हैसियत त अर्जुन राज पौडेलको पनि छ। आज मलाई हिजो एमालेको विधान महाधिवेशनमा गएर योगेश भट्टराई र गङ्गा चौधरीलाई नो एमसिसी भनेकै भरमा मलाई अभियन्ताका झोलेहरूले, नेताका झोलेहरूले अर्जुन राज पौडेल मासु भात खान चाहिँ एमालेको विधान महाधिवेशनमा पुग्यो भनेर चाहिँ म माथि चाहिँ आरोप लगाए। म यहाँबाट सबैलाई के भन्न चाहन्छु भने मैले हिजोको दिनमा पनि मासु भात खान सक्ने चिनिनुभन्दा अगाडि पनि मेरो व्यक्तिगत हैसियतै थियो।
तपाईँ गएको त हो नि,
आज पनि म नचिनिँदाखेरि पनि मेरो व्यक्तिगत कमाइले नै म दिनका दिन मासु भात खान सक्ने अर्जुन राज पौडेलको हैसियत छ। बरु हिजो हात्ती चप्पल पड्काएर अभियन्ताका नाममा काठमाडौँ प्रवेश गरेका बेरोजगारहरू आज कसरी टक्सन र क्रेटामा हिँडिरहेका छन्, कसरी 5 करोडको घरमा हिँडिरहेका छन्, कसरी बडीगार्ड भिरेर सेलिब्रिटी भन्दा पनि भिआइपी भिभिआइपी शैलीमा हिँडिरहेका छन्, उहाँहरूलाई गएर यस्तो प्रश्न उठाउनु होला। यो नेपालमा अभियन्ताहरूलाई एकीकृत भइदिनुहोस् यो देशको लागि भनेर सबैभन्दा अगाडि 2 वर्षदेखि म सङ्घर्ष गरिरहेको छु।
कारण के रहेछ अभियन्ताहरू एक नहुनुको कारण? तपाईँलाई त थाहा छ नि।
उहाँहरूको मपाइत्वको भए 50जना पछाडि कार्यकर्ता भिरेकै भरमा चाहिँ उहाँहरूलाई आफूलाई राजा सम्झिनुहुन्छ। अभियान र र्यालीका पोस्टरहरूमा आफ्नो ठुलो ठुलो तपाईँको मुख आफूलाई भगवान् चाहिँ यहाँ बनाएर चाहिँ अगाडि बढ्नुहुन्छ। यस्तो गरिरहँदाखेरि केपी ओलीले चाहिँ एमालेको विधान महाधिवेशनमा आफूलाई देवत्वकरण गर्यो र केपी ओली, माधव कुमार नेपाल र शेरबहादुर देवालाई घमण्डी भन्ने चाहिँ यी अभियन्ताहरूलाई नैतिक रूपमा कुनै अधिकार छैन। हिम्मत छ भने आउनुहोस् न, एकीकृत भएर अगाडि गर्नुहोस्, संयुक्त मोर्चा बनाएर सङ्घर्ष गर्नुहोस्, किन गर्न सक्नु हुँदैन? यो मेरो मुखबाट, मुखारबिन्दुबाट यो विचार प्रस्तुत भए पनि यो प्रश्न हरेक नेपाली जनजनको मन मस्तिष्कमा छ, तर एउटा प्लेटफर्म नपाउनु भएको कारणले गर्दा सोध्न सक्नु भएको छैन। 3 करोड नेपाली जनताको प्रतिनिधित्व गरेर म आज नेपालका हरेक चर्चित अभियन्ताहरूलाई के प्रश्न गर्न चाहन्छु भने तपाईँहरू यदि नेपाल आमालाई मन मस्तिष्कमा राखेर अगाडि बढ्नु भएको, निस्वार्थ भावनाले अगाडि बढ्नु भएको हो भने किन एकीकृत हुन सक्नु हुँदैन? किन छुट्टै शैलीको कार्यक्रम गर्नु पर्यो? अस्ति म एउटा कार्यक्रममा उद्घोषक थिएँ, बोल्न पाइनँ भनेर मलाई कुटौँला जस्तो गरेका थिए कि अभियन्ताहरूले, मलाई बोल्न पाइनँ भनेर मलाई यति प्रेसराइज गरे, म बाहेक अरू कोही मान्छे भएको भए त माइक छोडेर उद्घोषक जान्थे होला।
यस्ता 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 स्वार्थी अभियन्ताबाट केही होला त? लचारपाटो लाग्ला त समाजमा?
हुँदैन। हेर्नुहोस्, यो 2-3 वर्षसम्म मैले पनि अभियानहरूबाट केही परिवर्तन होला भनेर धेरै आश गरेँ। यी कुनै अभियानहरूबाट परिवर्तन हुँदैन। जसले विचारभन्दा माथि आफूलाई राखेर अगाडि बढ्छ त्यस्ता व्यक्तिको पछाडि लाग्नु, त्यस्ता व्यक्तिलाई आर्थिक रूपमा सहयोग गर्नु हामीहरूको मूर्खता हो। बरु म के भन्न चाहन्छु, आज स्वागत नेपालको पक्षमा म उहाँको पार्टीको सदस्य नहुँदा पनि किन आएँ? उहाँले आफूलाई अगाडि ल्याउनु भएको छैन, आफ्नो विचारलाई अगाडि ल्याउनु भएको छ। भोलिलाई स्वागत नेपाल यो देशको राष्ट्रपति भएर यदि उहाँलाई भारतले मार्छ भने, विदेशी शक्तिले दमन गरेर उहाँलाई षड्यन्त्रपूर्वक मार्छ भने अर्को स्वागत नेपाल त्यो विचार अन्तर्गत जन्मिन सक्छ। तर यहाँ अरू अभियन्ताहरूको त कस्तो यहाँ हावभाव देखियो भने विचार केही पनि छैन, तर व्यक्तिलाई मात्र प्राथमिकता दिने। ल भोलि ती व्यक्ति मरे भने चाहिँ को छन् त उहाँहरूको अभियानमा विकल्प? कोही छन्? कोही पनि छैनन्। उहाँहरूको अभियानभित्र ट्यालेन्ट भएका मान्छेहरूलाई अगाडि बढ्न नदिने यस्तो प्रवृत्तिले गर्दा अहिलेका नेताहरूभन्दा हजारौँ गुणा बढी भ्रष्टाचारी, अवसरवादी र मपाइत्वको भाव भएको अहिलेका अभियन्ताहरू देखिएका छन्। अस्तिको मात्र कुरा हो, एमसिसीको संयुक्त मोर्चामा चाहिँ म अध्यक्ष बन्न पाइनँ भनेर अभियन्ताहरूले एकअर्काको टाउको फुटाउन खोजे। यस्ता अभियन्ताहरू सांसद भवनमा आयो भने त भोलिका दिनमा त म मन्त्री बन्न पाइनँ भनेर संसद भवनभित्र नै एकअर्कालाई काटेरै मार्छन् जस्तो लाग्छ।
को ती अभियन्ता को हो भनिदिनुहोस्। तिनको भण्डाफोर गर्नुपर्छ, तिनको भण्डाफोर गर्नुपर्छ। तिनले अरू नागरिकलाई ठग्न सक्छन्। को हुन् ती अभियन्ता?
होइन, म यहाँबाट के भन्न चाहन्छु भने त ज्ञानेन्द्र शाही, हेमराज थापा, ज्वाला सङ्ग्रौला लगायतका धेरै अभियन्ताहरू हुनुहुन्थ्यो। त्यहाँमध्ये धेरैजनाले चाहिँ त्यहाँ धेरै एउटा आन्दोलन समितिको चाहिँ अध्यक्ष हुनको लागि पनि धेरै कुराहरू उठाउनु भयो। मेरो चाहिँ एउटा के थियो भने एउटा आन्दोलन समितिको अध्यक्ष हुनलाई किन धेरै ठुला कुरा गरिराख्नु पर्यो? तपाईँ मलाई भन्नुहोस् न, जोसुकै अध्यक्ष भए पनि हाम्रो सङ्घर्ष निर्णायक हुनु पर्यो, सङ्घर्ष निष्कर्षमा पुग्नु पर्यो, त्यो हाम्रो उद्देश्य हुनु पर्यो नि त। हेर्नुहोस्, यो देशमा सबैभन्दा अगाडि एमसिसीको एजेन्डा उठाउने भनेका ज्ञानेन्द्र शाही हुन्। उहाँलाई म सम्मान गर्छु, यो कुरा हाइलाइटमा पनि राख्नु होला। उहाँलाई म सम्मान गर्छु, तर उहाँ पनि अलिकति घमण्डी हुनुभयो।
ज्ञानेन्द्र दाजु, म तपाईँलाई हात जोडेर के अनुरोध गर्न चाहन्छु भने तपाईँ पनि यो मपाइत्वको भाव त्यागिदिनुहोस्। तपाईँले यो देशमा सबैभन्दा अगाडि एमसिसीको बारेमा सङ्घर्ष गर्नुभयो, यो कुरामा हामीले सम्मान गरेका छौँ, हरेक नेपाली नागरिकले सम्मान गरेका छन्। तर तपाईँहरू घमण्डी नभइदिनुहोस्। 50जना तपाईँको पछाडि चाहिँ आज भाषण सुन्ने मान्छे भयो भन्दैमा घमण्डी नभइदिनुहोस्। तपाईँहरूलाई अझै पनि नेपाली जनताले साथ समर्थन गर्छन्। निस्वार्थ भावनाले एक ठाउँमा आएर यदि अझै पनि अगाडि बढ्नुहुन्छ भने नेपाली जनताले चान्स दिन तयार छन् भनेर म भन्न चाहन्छु।
अनि अन्य अभियन्तालाई के छ तपाईँको सन्देश?
अन्य अभियन्तालाई के भन्न चाहन्छु भने अभियानका र्यालीहरूमा आफ्नो फोटो गरेर यहाँ भिभिआइपी शैलीले आफ्नो प्रचारबाजी नगर, एउटा विचार निर्माण गर, नीति निर्माण गरेर कार्यदिशा तय गर र अगाडि बढ। त्यस्तो भयो भने नेपाली जनताले साथ दिन्छन्। तर यहाँ सस्तो लोकप्रियताको भोगी कोही पनि नबन्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरूको विचार ठिक छ भने तपाईँहरूले युट्युबमा पनि चिच्याइराख्नु पर्दैन, मिडियालाई फोन गरेर मेरो इन्टरभ्यू लिइदेऊ भनेर चाहिँ हात जोडेर चाहिँ घर बोलाएर इन्टरभ्यू दिइराख्नु पर्दैन। हिजोको समयमा के मदन भण्डारीको पालामा युट्युब थियो र? मदन भण्डारीको पालामा जनताले फेसबुकमा यो कार्यक्रममा आऊ भनेर हेर्न पाउँथे? पाउँदैन थिए। तर उहाँको भाषण सुन्नको लागि ताप्लेजुङको आफ्नो घरमा तालचा लगाएर काठमाडौँमा मान्छे भाषण सुन्न आउँथे। यदि हामीमा प्रतिभा छ, नेतृत्व गर्न सक्ने क्षमता छ भने हामी सस्तो लोकप्रियताको भोगी हुन आवश्यक छैन। हामी चाहिँ मलाई कसैले यहाँ इन्टरभ्यू लिइदियोस्, मेरो भाषण सुन्न 10,000 मान्छे आउन् भनेर भनिरहनु पर्दैन। तपाईँको एजेन्डा यदि निस्वार्थ छ, राम्रो छ, देशको पक्षमा छ, नेपाल आमाको अस्मिता जोगाउने खालको छ भने सबै नेपाली जनताहरूले तपाईँलाई साथ दिन्छन्। त्यही भएर सस्तो लोकप्रियताको भोगी नहुनुहोस्, निस्वार्थ भावनाको साथ अगाडि बढ्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
ल अब अन्तमा बताइदिनुहोस्, स्वागत नेपाललाई पक्राउ गर्ने बानेश्वर प्रहरी वृत्तका डिएसपी, नेपाल सरकार, गृह मन्त्रालय र शेरबहादुर देउवा नेतृत्वको सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने तपाईँहरूले मदन भण्डारी, किसुनजी, गणेशमान, मनमोहन र पुष्पलाल जस्ता देशभक्त नेताहरूको सपना बेचेर खानु भएको छ। तपाईँहरूलाई नर्कमा पनि स्थान प्राप्त हुने छैन। त्यति ठुलो पाप तपाईँहरूले गरिसक्नु भएको छ। होला तपाईँले प्रजातन्त्र ल्याउनु भयो, लोकतन्त्र ल्याउनु भयो भनेर ठुला ठुला गफ हान्नुहुन्छ, तर यो उपलब्धि हिजोको समयमा थियो होला। अब हामीलाई प्रजातन्त्र पनि आयो, गणतन्त्र पनि आयो। अबको एजेन्डा के? अबको एजेन्डा त विकास हो, समृद्ध हो, निःशुल्क शिक्षा र स्वास्थ्य हो, रोजगारको ग्यारेन्टी हो। खै त्यो हुन सक्यो? हिजो जननेता मदन भण्डारी नेपाल टेलिभिजनको आफ्नो अन्तर्वार्तामा भन्नुभएको थियो, जनता बाँच्नुको मतलब यो मात्र होइन कि जनतालाई फाँसीमा नचढाइयोस् या जनतालाई गोलीले हानेर नमारियोस्। जनता बाँच्नुको मतलब यो पनि हो कि जनताको जीविकोपार्जनको सरकारले ग्यारेन्टी गर्न सक्नु पर्यो भनेर भन्नुभएको थियो। त्यस पश्चात एमालेको सरकारले कतिचोटि सरकार बनायो एमाले पार्टीले, तर आज पनि घाँस बाँस कपासको लागि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशिन बाध्य हुनुहुन्छ। हिजोको समयमा बीपी कोइरालाले भन्नुभएको थियो किसानहरूको मुक्ति हुन जरुरी छ, सबैभन्दा अगाडि किसानलाई ल्याउनुपर्छ, कृषि क्रान्ति मार्फत यो देशमा आमूल परिवर्तन ल्याउनुपर्छ भन्नुहुन्थ्यो। तर आज ब्याङ्कमा 3 आना काठमाडौँमा जग्गा छ भने घर किन्नको लागि सहजै रूपमा ब्याङ्कबाट ऋण प्राप्त हुन्छ। तर त्यो एउटा किसानले म ट्र्याक्टर किन्न चाहन्छु, म मेरो कृषिलाई अगाडि बढाउन चाहन्छु भनेर ब्याङ्कबाट ऋण लिन खोज्यो भने अझै पनि त्यस्तो सहज वातावरण त्यो किसानलाई छैन। यस्तो छ अवस्था। त्यसै कारणले गर्दा तपाईँहरू अब राजनीतिबाट विश्राम लिनुहोस् र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा चाहिँ अबको व्यवस्थालाई राखेर हामी त्यो हिसाबले चाहिँ अगाडि बढ्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
स्वागत नेपालको निशर्त रिहाई गर्नुहोस्।
र यो रिहाई भएन भने हामीले जानेका छौँ। म यो गान्धीवादी शैलीमा विश्वास पनि गर्दिनँ, फोड्नु पऱ्यो फोड्छु, डिएसपीको टाउको फोड्नु पऱ्यो फोड्छु म।
त्यसो नभन्नु न।
यहाँको डिएसपीले हिजोको समयमा ममाथि पनि अन्याय गरेका छन्। यो डिएसपीले यदि धेरै नै गुन्डागर्दी देखाउँछन् भने यिनले पनि राजीनामा दिनुपर्छ। यो चोलेन्द्र शमशेरको पनि अब यो प्रधान न्यायाधीशमा बस्न सक्ने नैतिकता छैन, नैतिकता गुमाइसके।
किन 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 छैन?
तिनका जेठान मन्त्री भएनन्। ज्ञानेन्द्रले अहिले जतिसुकै भुके पनि, कानुन मन्त्री ज्ञानेन्द्र कार्कीले जतिसुकै संसद भवनमा चाहिँ कङ्ग्रेसको प्रतिनिधित्व भएर उनलाई मन्त्री बनाइएको हो भने पनि यो चाहिँ छर्लङ्ग भएको छ। जनताहरू स्पष्ट रूपमा बुझिसके कि चोलेन्द्रको कोटा अन्तर्गत होइन।
किन चोलेन्द्र शमशेर राणाका जेठान चाहिँ मन्त्री हुन नपाउने?
यो के हो भने हिजोको समयमा प्रतिगमन भनेर चाहिँ अहिले यहाँसम्म शेरबहादुर देउवाको सरकार चाहिँ रेफ्री भएर पनि गोल हालेर अहिले शेरबहादुर देउवा नेतृत्वका पार्टीलाई जिताएका छन्। यो भन्दै गर्दा मैले ओलीले राम्रो त भन्न खोजेको होइन, तर प्रधान न्यायाधीशले पनि त्यही कारणले गर्दा चाहिँ आफ्नो कोटा अन्तर्गत आज मन्त्री हालेका छन्। यो लोकतन्त्रको धज्जिया उडेको छ। साथीहरू, अब पनि हामी चुप लागेर बस्यौँ भने यिनीहरूले हाम्रो झनै फाइदा उठाइरहन्छन्। सबैजना एकजुट भएर अबको राष्ट्रघाती सत्तालाई विस्थापित गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्थालाई स्थापित गरौँ भनेर म अनुरोध गर्न चाहन्छु।
हुन्छ, जय देश।
हस्, जय देश, जय स्वाभिमान, नेपाल आमाको जय।